ओम हर्क साम्पाङ्गाय नमः। ओम सम्पूर्ण मित्र गणाय नमः। साथीहरू, नेपालमा भन्छन् नि, नेपालका मान्छेहरूले कर नै तिर्दैन अनि कसरी देशको विकास हुन्छ त? बाहिर अरू देशका मान्छेहरूले त कर तिर्छन्, त्यसै कारणले उनीहरूको विकास हुन्छ। यति प्रतिशत तिर्छन्, उति प्रतिशत तिर्छन् हैन भनेर चाहिँ हामी जुन भन्छौँ नि, हाम्रो जुन बुझाइ छ त्यो बुझाइ सर्वथा सर्वथा गलत हो, एकदम नै गलत हो। किन भन्नुहुन्छ भने विदेशमा जुन कर तिर्छन् नि मानिसहरूले, जतिसुकै प्रतिशत हो, त्यो तिर्नलाई उनीहरूलाई बाध्यकारी बनाइएको हुन्छ कि बाध्यकारी त्यो तिर्नुपर्छ पर्छ। उनीहरूले त्यो जसले पनि बेच्छ, सेवा सुविधा दिन्छ, जे गर्छ, त्यो प्रत्येक कुरामा उनीहरूले कर लिनै पर्ने हुन्छ र त्यो कर उनीहरूले सरकारलाई बुझाउनै पर्ने हुन्छ। एउटा बाध्यकारी व्यवस्था बनाइएको हुन्छ कि यहाँ। त्यसै कारणले जनताहरूले कर तिर्छ तिर्छ, त्यो बाध्यकारी रूपमै तिर्छ। होइन भने आफूले कमाएको पैसा कसले तिर्न चाहन्छ हौ? कसैले पनि तिर्न चाहँदैन, कसैले पनि, संसारको कुनै पनि व्यक्तिले चाहँदैन, केही अपवाद बाहेक, केही विवेकशील व्यक्तिहरू जो अपवादमा पर्छन् तिनीहरू बाहेक बाँकी कसैले पनि तिर्न चाहँदैन। त्यो त उनीहरूलाई नाकमा त्यो गोरुलाई ठ्याक्क कसैले गरेर चाहिँ जोताइएको हुन्छ नि। गोरुले खेत जोत्छ र? गोरुले खेत कहिले पनि जोत्दैन कि, त्यसलाई बाध्यकारी बनाइएको हुन्छ जोत्नको लागि। यहाँ नकेल लगाएर यता यो घलोमा माथि राखेर पछाडिबाट कोर्राले झ्याम्की झ्याम हानेर गरेपछि के गरोस् गोरुले, जोत्नै पर्ने हुन्छ। भने जस्तै विदेशका जनताहरूलाई पनि पुरै गोरु बनाएको हुन्छ त्यो व्यवस्थाले। व्यवस्थाले गोरु बनाएको हुनाले तिनीहरू कर तिर्न बाध्य हुन्छन्, त्यसरी पैसा उठाइएको हुन्छ। होइन भने कोही पनि कर तिर्न चाहँदैन। आफूले खाइपाई कमाए आएको पैसा कसले तिर्न चाहन्छ हौ? चाहन्छ र? मानिलिउँ एकजनाले वर्षको 5 लाख कमाउँछ, 5 लाख मध्येमा चाहिँ यदि चाहिँ 1.5 लाख चाहिँ कर तिर्नुपर्छ भने 1.5-1.5 लाख चाहन्छु नि रकम हो र? तिर्न चाहन्छ त्यो व्यक्तिले? चाहँदैन, चाहँदैन। त्यति इमान्दार व्यक्ति चाहिँ संसारमा कहीँ पनि छन् भन्ने तपाईँहरू नसोच्नुहोस्, छैन, छैन। कोही एउटा दुईटा ए फलानो रहेछ भन्ने हुन सक्ला, होइन भने कसैले पनि तिर्नेवाला छैन। त्यो त बाध्यकारी बनाइएको हुन्छ कि उसले कर तिर्न भने कता कता के के त्यसको चाहिँ असर परिरहेको हुन्छ, कता कता उसलाई हानिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि ऊ तिर्नै पर्ने हुन्छ उसले, होइन भने कोही पनि कर तिर्दैनन्। त नेपालमा पनि त्यो बाध्यकारी व्यवस्था बनाउनु जरुरी छ, होइन भने कसैले पनि कर तिर्दैन। अब अर्को तरिकाले तपाईँ बुझ्ने हो भने जस्तो तपाईँले चाहिँ ट्राफिकको नियमलाई उल्लङ्घन गर्नुहुन्छ नि, एउटा सीमामा तपाईँले गाडी कुदाउनु पर्ने हुन्छ, ठाउँ ठाउँमा रोक्नु पर्ने हुन्छ, त्यस्ता विभिन्न तपाईँको नियमहरू हुन्छ होइन। त्यो नियम तपाईँ पालना नगर्नुहोस् त, तपाईँलाई पुर्जी ल्याएर दिन्छ प्रहरीले, जरिवाना तिर्नुपर्ने हुन्छ, केही कुरामा तपाईँको जेल पनि बस्नुपर्ने हुनसक्छ। त्यो व्यवस्था ल नगरिदियोस् त, ल छेउछाउमा प्रहरी नहोस् त, कसले त्यो टेर्छ त्यो ट्राफिक प्रहरीको त्यो साइनहरूलाई? ए यहाँ त रोक्नै पर्छ, यहाँ त यति किलोमिटरमै गाडी कुदाउनु पर्छ भनेर कसले टेर्छ? टेरेको छ कसैले? त्यो पुर्जी पाउँदा त कतिले टेर्दैनन्, पुर्जी पाइरहन्छन्, पैसा तिरिरहन्छन्, जरिवाना तिरिरहन्छन् होइन। मानिसहरू त्यति विवेकशील, त्यति बुद्धिमानी, त्यस्तो चेतनशील छैन, छैन कहीँको पनि, नेपालको मात्रै होइन, यी अमेरिकाको पनि। त्यो त बाध्यकारी बनाएको हुन्छ कि, बाध्यकारी नबनाउन्जेली कसैले केही पनि गर्नेवाला छैन। तसर्थ नेपालमा पनि त्यो गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ, होइन भने राम्रो हुँदैन। पैसा उठाउनुको लागि बाध्यकारी व्यवस्था हुनै पर्छ। यहाँ त अब कस्तो छ भने तपाईँ 1 रुपियाँको सामान किन्नुहोस्, तपाईँले 6 पैसा कर तिर्नै पर्छ, सयकडा 6% लिन्छ। 50 पैसाको सामान किन्नुहोस्, 3 पैसा तपाईँसँग कर लिएकै हुन्छ अनिवार्य। तपाईँले त्यो रसिद लिनुहोस् नलिनुहोस् मतलब नभएको कुरा हो। तपाईँले 50 पैसाको सामान किन्दाखेरि अर्को 3 पैसा थपेर 53 पैसा तपाईँ तिर्नै पर्छ। तपाईँ तिर्नु भएन भने उनीहरूले तपाईँलाई सामान दिँदैन। व्यवस्था नै त्यस्तो बाध्यकारी बनाइएको छ कि होइन। यो कुरा हामीले एकदम बुझ्नु जरुरी छ, किनभने म धेरै सुन्छु, धेरै साथीहरूले बाहिर विदेशमा त कर तिर्छ, जनताले कर तिर्छ, त्यसै कारणले चाहिँ अब त्यहाँ विकास हुन सम्भव भएको छ, सरकारको ढुकुटीमा पैसा आएको छ कर तिर्नाले, यहाँ त तिर्दैनन् के गर्ने भने जुन भनाइ आउँछ घरिघरि, प्राय प्रायबाट आउँछ, ठुला बडाबाट पनि आउँछ, ठुला बडा नेताहरूबाट, प्रशासकहरूबाट पनि आउँछ। त्यो भनाइ सरासर गलत हो, एकदम गलत हो। आफ्नो इच्छाले कोही पनि कर तिर्न चाहँदैन, कोही पनि चाहँदैन। गरेर हेरे हुन्छ नि नेपालमै पनि होइन। ल।
ल यस कुरामा चाहिँ तपाईँले कर तिर्नु पर्दैन भनेर भन्नुहोस् त कुनै सामान, खुसी हुन्छ कि ए हो र भनेर भन्छ कि। एउटा किन्नुपर्ने ठाउँमा बरु दुईवटा किन्न बेर आउँदैन उसले, खुसी हुन्छ, कर तिर्नु पर्दैन भनेर, होइन? त यो मूल मन्त्र बुझ्नुहोस्, बाध्यकारी बनाएको हुन्छ। तपाईँहरूलाई मैले त्यो दिएँ उदाहरण गोरुको, होइन? गोरुको नभए त गोरुलाई ए आइज जोत्न भनेर भन्नुहोस् त, त्यसलाई भन्नुहोस् त, ए हिँड जोत्न भन्नुहोस् त, हलो बोकेर त्यो काँधमा त्यो के के त लगाइन्छ नि, त्यो नलगाइकन जान्छ गोरु जोत्न? जाँदैन। कहाँ जान्छ? जाँदैन। त्यसलाई त जोताउनु पर्छ कि, चल तैँले गर्नै पर्छ भनेर भने जस्तै कर उठाउनुको लागि पनि बाध्यकारी व्यवस्था बनाउनै पर्छ, होइन भने कर उठ्दैन। हवस् त ल, नमस्कार, सेवा सेवा रहो।